नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म महेश बडु। समाचार सुरु गरौँ आजका प्रमुख प्रसंगबाट। सुदूरपश्चिममा पनि एन्टिजेन विधिबाट कोरोना भाइरसको परीक्षण सुरु। आधा घण्टामै परीक्षण रिपोर्ट आउने र पीसीआर जस्तै विश्वासिलो रहेको विज्ञको दावी। दान, ध्यान, स्नान र पूजापाठ गरी परम्परा अनुसार मकर संक्रान्ति मनाइयो। गोदावरी धाममा कुम्भ मेला आयोजना नभए पनि स्नान गर्नेको खुइचो उत्तिकै। खाली रहेको मन्त्री पदमा तत्काल नियुक्त गर्न प्रदेश सरकारलाई सांसदहरूको दबाव। आकांक्षी धेरै भए पनि मन्त्री पद पुनर्गठन गर्न दाहाल नेपाल पक्षलाई समस्या। सुदूरपश्चिममा धमाधम पद बाँडेर अस्तित्व रक्षा गर्ने रणनीतिमा ओली पक्ष। विभाजनपछि जिल्ला स्तरदेखि केन्द्रीय सदस्यसम्ममा हजारौं कार्यकर्ता मनोनित। अब समाचार विस्तारमा। धनगढीमा आधा घण्टामै कोरोना परीक्षणको रिपोर्ट आउन थालेको छ। एन्टिजेन परीक्षणबाट आधा घण्टाभित्रमा कोरोना भाइरस परीक्षण रिपोर्ट आउन थालेको स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। पीसीआर विधि जस्तै विश्वासिलो विधि एन्टिजेन रहेकाले धनगढीमा पनि परीक्षण थालिएको हो। स्वास्थ्य कार्यालय धनगढीमा बिहान 11 बजेदेखि नाम दर्ता र त्यसपछि परीक्षण गरिँदै आएको स्वास्थ्य कार्यालय धनगढीका प्रयोगशाला प्राविधिक दीपकराज जोशीले बताउनुभयो। एन्टिजेन परीक्षणका लागि नाक घाँटीबाट स्वाब लिने गरिन्छ। स्वाबमा भाइरसको मात्रा धेरै भए मात्रै संक्रमण देखाउन सक्ने उहाँले बताउनुभयो।
यसलाई हामीले एन्टिजेन टेस्ट भन्छौँ कि। एन्टिजेन टेस्ट भनेपछि यो पनि एक किसिमको पीसीआर जत्तिकै भरपर्दो जाँच हो। यसले पनि भाइरस नै चेक गर्ने हो कि। जस्तो पहिला चाहिँ एउटा ऱ्यापिड टेस्ट भनेर चाहिँ त्यसले चाहिँ रिपोर्ट राम्रो दिएन भन्ने आएको थियो होइन, त्यो चाहिँ एन्टिबडी टेस्ट हो। यो चाहिँ फरक हो, एकदमै एन्टिजेन टेस्ट हो र यो पनि स्वाब लिएर नै गरिन्छ कि। यसबाट यो ब्लडबाट गर्ने होइन, नेजल स्वाब लिने अनि त्यसबाट चाहिँ टेस्ट गर्ने हो। र यसबाट चाहिँ तपाईँको 99.9% नै भरपर्दो छ। जतिको पीसीआरको रिपोर्ट र यसको रिपोर्ट मिलाउने हो भने 99% भन्दा बढी चाहिँ सही रिपोर्ट आउँछ।
परीक्षणबाट शरीरमा कोरोना भाइरसको प्रोटिन पत्ता लगाउन सकिने उहाँको भनाइ छ, जसबाट एन्टिजेन परीक्षणले सक्रिय संक्रमणको अवस्थालाई संकेत गर्ने गर्दछ। नयाँ संक्रमित पत्ता लगाउन र संक्रमणको सम्भावित महामारी नियन्त्रणका लागि एन्टिजेन परीक्षण थालिएको उहाँले बताउनुभयो।
19 गतेदेखि सुरु भएको हो। दिनमा 3-4 जनाले गरिरहनु भएको छ, 4-5 जना, कहिले चाहिँ अलिक बढी पनि गरिरहनु भएको छ। कस्तो हो भने अब मान्छेहरूले यसलाई अझ विश्वास त्यति गरिसकेका छैन, किनभने मान्छे पीसीआर नै गर्ने भनिरहनु भएको छ होइन। जसले जसले बुझ्नु भएको छ हामीले बुझाउँछौँ अनि उहाँले गर्न इच्छुक भएपछि हामीले गरिदिन्छौँ।
सो विधिबाट परीक्षण गरेको आधा घण्टाभित्र नतिजा आउने भएकाले 2 दिनसम्म कुर्नुपर्ने समस्याको अन्त्य भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 87 नमुना परीक्षण गर्दा एकजनामा कोरोना संक्रमण पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार संक्रमित हुनेमा कञ्चनपुर बेतकोट नगरपालिकाका 52 वर्षीय पुरुष रहेका छन्। माघे संक्रान्तिको अवसर पारेर कैलालीको गोदावरी धाममा आयोजना हुँदै आएको 12 राशि दर्शन मकर मेला यस वर्ष भने कोरोना कहरका कारण प्रभावित भएको छ। मेला प्रभावित भए पनि स्नान तथा पूजापाठ गर्न खुल्ला गरिएपछि गोदावरी धाममा बिहानैदेखि श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ।
कृषि शास्त्र अनुसार सौरमासको हिसाबले माघे संक्रान्तिदेखि सूर्यधनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर तथा माघे संक्रान्ति भनिएको हो। सूर्यको उदय बिन्दु दक्षिणतर्फबाट उत्तरतर्फ सर्ने भएकाले यस दिनबाट उत्तरायण सुरु हुन्छ भन्ने विचार तथा मान्यता रहिआएको हनुमान मन्दिर समितिका अध्यक्ष नरेन्द्र बहादुर शाहीले बताउनुभयो। उहाँका अनुसार उत्तरायणको अवधिमा तुलनात्मक रूपमा दिन लामा हुने र तापक्रममा केही वृद्धि भई गर्मी मौसमको प्रारम्भ हुने गरेको हो। मकर संक्रान्तिमा गोदावरी धाममा भक्तजन तथा पर्यटकहरूको अत्यन्तै भिडभाड हुने गरेको उहाँले बताउनुभयो। विगतमा माघी मेला लाग्ने गरेकोमा पछिल्लो समय भने कोरोना कहरबाट प्रभावित भएपछि उक्त मेला नलागेको उहाँको भनाइ छ।
मकर संक्रान्ति हाम्रो यस गोदावरी धाम क्षेत्रमा यो सनातन कालदेखि नै यसलाई चाहिँ हामीले चाहिँ मकर स्नानको लागि पवित्र नदी भावना मकर स्नान गर्ने र चाहिँ साथसाथै चाहिँ यसमा चाहिँ आफ्नो दक्ष अनुसारको मकर सङ्क्रान्तिमा चाहिँ दान गर्ने अनि यसमा चाहिँ विवाह व्रतबन्ध समेत अपेक्षित दिन भएको हुनाले त्यसको लागि चाहिँ मकर सङ्क्रान्ति नै चाहिँ आजदेखि चाहिँ यो उत्तरायणमा चाहिँ हाम्रो उत्तरायण चाहिँ भाव हुनाले आजदेखि उत्तरायण सुरु भयो।
गोदावरी धाममा मकर संक्रान्ति तथा माघी पर्व मनाउन जानुभएकी गंगादेवी ठगुन्नाले बिहान करिब 7 बजे स्नान गरी विभिन्न भगवानहरूको दर्शन गर्दै उक्त पर्वलाई हर्ष उल्लासमय पूर्वक मनाउँदै गरेको बताउनुभयो। उहाँका अनुसार गोदावरी धाममा उक्त पर्व वर्षेनी मनाइने गरिएको हो। नेपालका लागि मकर संक्रान्ति विशेष पर्व मानिने भएकाले गोदावरीमा विभिन्न हर्ष उल्लासका साथ उक्त पर्व मनाउने गरिएको उहाँले बताउनुभयो।
आज मकर सङ्क्रान्ति राम्रै बनायो। के के गर्यो भनौँ, नुहाए, धुपबत्ती पूजा गरियो अनि खाना मिठो मिठो पकाए खाए।
गोदावरी धाममा मकर संक्रान्ति अर्थात् माघी पर्व स्नान दान लगायतका विभिन्न कार्य गरी मनाइँदै गरेको धनगढीका स्थानीय निलेश कुँवरले बताउनुभयो। उहाँका अनुसार माघी पर्व भन्नाले वर्षभरिमा आफूबाट भएका विभिन्न पापका कार्यहरूबाट पापमुक्त हुन पवित्र स्थानमा स्नान र पूजापाठ गरी पापमुक्त हुनु हो। कैलाली कञ्चनपुर सहित सुदूरपश्चिम र प्रदेश बाहिर तथा छिमेकी मुलुकबाट समेत श्रद्धाञ्जलु भक्तजन स्नान र पूजापाठका लागि गोदावरी क्षेत्र पुग्ने गरेको उहाँले बताउनुभयो। उक्त क्षेत्रमा वर्षेनी मेला लाग्ने गरेकोमा आफू भने पहिलो पटक आउँदा अत्यन्तै रमाइलो अनुभूति भएको उहाँको भनाइ छ।
म चाहिँ फर्स्टचोटि यहाँ आएको, मलाई चाहिँ एकदम रमाइलो लाग्यो यहाँको महोत्सव अनि भक्तालुजनहरू होइन। यहाँ चाहिँ भिडभाड धेरै छ, मलाई पनि एकदम रमाइलो लाग्यो होइन, इन्जोय गरिरहेको छु भनौँ। दर्शन गरेँ मैले नै आएर भर्खर खुलामा नुहाएर होइन, एकदम रमाइलो नै भएको छ भनौँ मलाई।
कञ्चनपुर प्रहरीले सामूहिक बलात्कारका फरार आरोपीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बैतडीको पञ्चेश्वर गाउँपालिका 4 का धर्मेन्द्र चन्द रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिकाकी एक 17 वर्षीय किशोरीलाई बलात्कार गरी फरार रहेका भनिएका चन्दलाई पक्राउ गरी बैतडी पठाइसकेको प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्रीले बताउनुभयो। किशोरीमाथि पुस 15 गते बलात्कार भएको भन्दै प्रहरीमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा यसअघि बैतडी प्रहरीले गाउँपालिकाको वडा नम्बर 4 का 23 वर्षीय प्रवीण चन्दलाई पक्राउ गरिसकेको छ। यसपटक किशोरीलाई बलात्कार गरेको आरोप लागेका दुवैमाथि अनुसन्धान भइरहेको बैतडीका प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले बताउनुभयो। सत्तारूढ नेकपा दुई कित्तामा विभाजन भएपछि सुदूरपश्चिम प्रदेश सरकारमा बहुमूल्यतामा रहेको दाहाल नेपाल खेमामा मन्त्रीका लागि हानथाप भइरहेको छ। ओली समूहका दुईजना मन्त्री सरकारबाट बाहिरिएसँगै कसलाई मन्त्री बनाउने भन्ने विषयमा दाहाल समूहमा कुरा मिलेको छैन। मन्त्री पद नपाए ओली समूहमा जाने केही सांसदहरूको चेतावनीका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ हुने देखिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारमा नेकपाका 39 सांसद छन्। तीमध्ये अहिलेसम्म 7 जना ओली समूहमा खुलेरै लागेका छन् भने बाँकी दाहाल पक्षमै छन्। ओली समूहमा रहेका दुईजना मन्त्री हटेपछि दाहाल नेपाल समूह मन्त्री परिषद विस्तारको तयारीमा छ, तर कसलाई कुन मन्त्रालय दिने भन्ने टुङ्गो नलाग्दा ढिलाइ भइरहेको छ। केही सांसदले मन्त्री पद नपाए समूह परिवर्तन गर्ने चेतावनी दिएपछि दाहाल समूहलाई सङ्कट छ। रिक्त दुई मन्त्री र केही राज्यमन्त्री थपेर सांसदलाई मनाउने प्रयासमा यो समूह लागेको छ। दाहाल समूहमा रहेका तारा लामा तामाङ, दीर्घ सोडारी, अक्कल रावल, पूर्णा जोशी, वीरमान चौधरी लगायतले मन्त्री दाबी गर्दै आएका छन्। उनीहरूले बहालवाला केही मन्त्रीहरूलाई पनि फेरबदल गर्नुपर्ने अडान पार्टीमा राखेका छन्। यता ओली समूह मन्त्रीकै लागि हुने असन्तुष्टिको फाइदा लिने दाउमा छ। उसले सांसद रिझाउने प्रयास जारी राखेको छ। सो पक्षका सांसद केही पदको लोभमा र केही आधिकारिकता पर्खेर बसेको ओली पक्ष सांसद महेशदत्त जोशीको दाबी छ। पद पाउने लोभले बसेकाहरू मन्त्रीमण्डल पुनर्गठन भए लगत्तै खेमा परिवर्तन गर्ने अनुमान ओली पक्षको छ। सुदूरपश्चिममा बहुमत रहेको दाहाल नेपाल समूहलाई बहुमत जोगाइराख्न मन्त्रीका आकांक्षीकै कारण समस्या छ भने ओली समूह यसैलाई अवसरको रूपमा उपयोग गर्न पर्खेर बसेको छ। 12 जना सांसद रहेको प्रतिपक्ष काङ्ग्रेस र 2 जना सांसद रहेको जसपा भने प्रधानमन्त्रीको कदम विरुद्ध आन्दोलनमा छन्। उनीहरूले अहिलेसम्म सरकार निर्माणका विषयमा धारणा बनाएका छैनन्।
धनगढीमा मोटरसाइकल दुर्घटनामा परी एकजना प्रहरी जवानको मृत्यु भएको छ। हुलाकी सडक खण्ड अन्तर्गत धनगढी उपमहानगरपालिकाको मनहेरामा कलभर्ट निर्माणका लागि खनिएको खाल्डोमा मोटरसाइकल खस्दा कैलाली कारागारमा कार्यरत 27 वर्षीय जीवन चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक हिक्मत थापाले बताउनुभयो। मृतक चौधरी गौरीगंगाको भैसापुरका बासिन्दा हुन्। उता कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका 4 का 40 वर्षीय तुल बहादुर बुढा मृत अवस्थामा फेला परेका छन्। प्रहरीका अनुसार आफ्नै कोठामा पंखामा डोरीले झुन्डिएको अवस्थामा बुढा फेला परेका हुन्। घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा पनि एन्टिजेन विधिबाट कोरोना भाइरसको परीक्षण सुरु। आधा घण्टामै परीक्षण रिपोर्ट आउने र PCR जस्तै विश्वासिलो रहेको विज्ञको दावी। दान, ध्यान, स्नान र पूजापाठ गरी परम्परा अनुसार मकर संक्रान्ति मनाइयो। गोदावरी धाममा कुम्भ मेला आयोजना नभए पनि स्नान गर्नेको खुइचो उत्तिकै। खाली रहेको मन्त्री पदमा तत्काल नियुक्त गर्न प्रदेश सरकारलाई सांसदहरूको दबाब। आकांक्षी धेरै भए पनि मन्त्री पद पुनर्गठन गर्न दाहाल नेपाल पक्षलाई समस्या। सुदूरपश्चिममा धमाधम पद बाँडेर अस्तित्व रक्षा गर्ने रणनीतिमा ओली पक्ष। विभाजनपछि जिल्ला स्तरदेखि केन्द्रीय सदस्यसम्ममा हजारौं कार्यकर्ता मनोनित। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा एक साताभित्र प्रकाशित गर्ने भएको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलका अनुसार नतिजा प्रकाशन सम्बन्धी काम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म तथ्याङ्क प्रविष्टि डाटा इन्ट्री गर्ने काम सकिएको र रुजु गर्ने काम भइरहेको उहाँले बताउनुभयो। 40% को नतिजा रुजु भइसकेको र 60% को काम यसै हप्ता सकिने भएकाले एक साताभित्र नतिजा प्रकाशनको तयारी भइरहेको अध्यक्ष पौडेलले बताउनुभयो। दार्चुलामा मानिस बेपत्ता हुने क्रम बढिरहेको छ, जसमा महिला र बालबालिकाहरूको संख्या पुरुषभन्दा बढी छ।
प्रहरीका अनुसार विगत 4 वर्षमा 225 जना बेपत्ता भएका छन्, जसमा 137 महिला, 76 बालबालिका र 12 पुरुष रहेका छन्। तीमध्ये 159 जना मात्रै फेला परेको प्रहरीले जनाएको छ। चालु आर्थिक वर्ष 2077-78 को हालसम्ममा 33 जना बेपत्ता भएको उजुरी परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ, जसमा 23 महिला, 5 पुरुष र 5 जना बालबालिका रहेका छन्। बेपत्ता भएका 33 जना मध्ये 7 जना फेला परेको प्रहरीले जनाएको छ, जसमा 1 पुरुष, 5 महिला र 1 जना बालक रहेका छन्। प्रहरीको तथ्याङ्क अनुसार दार्चुलामा आर्थिक वर्ष 2076-77 मा 62 जना बेपत्ता भएका छन्, जसमध्ये 39 महिला, 14 बालक र 9 जना बालिका रहेका छन्। आर्थिक वर्ष 2075-76 मा 64 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। बेपत्ता मध्ये 35 महिला, 19 बालिका र 10 बालक रहेका छन्। आर्थिक वर्ष 74-75 मा 33 जना बेपत्ता भएका छन्। 20 महिला, 4 पुरुष, 2 बालक र 6 बालिका रहेका छन्। आर्थिक वर्ष 73-74 मा 34 जना बेपत्ता भएका छन्, जसमध्ये 20 महिला, 3 पुरुष, 3 बालक र 6 बालिका रहेका छन्।
नेपाल कम्युनिस्ट पार्टी राजनीतिक रूपमा विभाजन भएसँगै नेकपाको ओली पक्षले आफ्नो सबैभन्दा कमजोर अवस्था रहेको सुदूरपश्चिम प्रदेशमा धमाधम पद बाँडेर अस्तित्व रक्षा गर्ने रणनीति अख्तियारी गरेको छ। सुदूरपश्चिम प्रदेशमा नेकपाको प्रचण्ड माधव पक्षको राजनीतिक अवस्था ओली पक्षको तुलनामा निकै बलियो देखिएको छ। त्यसैले पनि ओली पक्षले केन्द्रीय सदस्य पद बाँडेर भए पनि यो प्रदेशमा आफ्नो संगठनको अस्तित्व बचाउने कसरत गर्न थालेको छ।
तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रबीच एकीकरण हुँदा पूर्व माओवादीले सुदूरपश्चिमबाट 14 जनालाई नेकपाको केन्द्रीय सदस्य बनाएको थियो। त्यस्तै 4वटा जिल्लामा अध्यक्ष र 5 जिल्लामा सचिव पद पूर्व माओवादी पक्षले पाएको थियो। यस्तै पूर्व माओवादीबाट सुदूरपश्चिम प्रदेश सभामा 14 जना निर्वाचित भएका थिए भने प्रतिनिधि सभामा 3 जना थिए।
नेकपा विभाजनपछि पूर्व माओवादी पक्ष र पूर्व एमालेमा माधव कुमार नेपाल पक्ष मिलेर अहिले नेकपाको प्रचण्ड माधव पक्षले ओली पक्षलाई बलियो चुनौती दिएको छ। यति मात्र होइन, केन्द्रमा यो पक्षले नै झन्डै 70% केन्द्रीय सदस्यको समर्थन पाएको छ। सुदूरपश्चिम प्रदेशमा यो पक्षले आफ्नो साखलाई कायम राखेको छ। नेकपा विभाजनका बावजुद प्रचण्ड माधव पक्षमा सुदूरपश्चिमबाट 13 केन्द्रीय सदस्यको समर्थन छ। यो प्रदेशबाट प्रचण्ड नेपाल पक्ष छाडेर कित्ता परिवर्तन गरी ओली पक्षमा लाग्ने सबैभन्दा प्रमुख नेतामा लेखराज भट्ट पर्दछन्। उहाँलाई सङ्घीय सरकारमा मन्त्री र पार्टी कमिटीमा प्रदेश इन्चार्ज बनाउने प्रलोभनका साथ ओली पक्षले आफूतिर तानेको हो। प्रदेश कमिटीमा प्रचण्ड माधव पक्षकै बलियो पकड छ। विभाजन अघि पूर्व माओवादीतर्फ 83 प्रदेश कमिटी सदस्यमध्ये 63 जना प्रचण्ड माधव पक्षमा छन् भने 20 जना प्रदेश सदस्य केपी गुटतिर लागेका छन्। त्यसैगरी पूर्व माओवादीले पाएको 4 जिल्ला अध्यक्षमध्ये 3 जना प्रचण्ड माधव पक्षमा यथावत छन् भने 1 जिल्ला अध्यक्ष केपी गुटतिर लागेका छन्। जिल्ला सचिव 5 जना मध्ये 4 जना प्रचण्ड माधव पक्षमा यथावत छन् भने 1 जना केपी ओली पक्षतिर लागेका छन्। पूर्व माओवादीका 14 जना प्रदेशसभा सदस्यमध्ये 12 जना प्रचण्ड माधव पक्षमा छन् भने 2 जना केपी गुटतिर गएका छन्। त्यसैगरी विघटित प्रतिनिधि सभा सदस्य 3 जना मध्ये बिना मगर प्रचण्ड माधव पक्षमा छन् भने लेखराज भट्ट र गौरीशङ्कर चौधरी केपी ओली पक्षतिर लागेका छन्। प्रचण्ड माधव पक्षका केन्द्रीय सदस्य एवं सुदूरपश्चिम प्रदेश सचिव नेपबहादुर चौधरीका अनुसार नेकपा विभाजनको अवस्थामा पनि प्रचण्ड माधव पक्षले यो प्रदेशमा आफ्नो प्रभावलाई कम हुन दिएको छैन। पार्टी एकतासँगै पूर्व एमाले सुदूरपश्चिम प्रदेशबाट 18 जना केन्द्रीय सदस्य, 100 प्रदेश कमिटी सदस्य, 5 जिल्ला अध्यक्ष र 4 जिल्लामा सचिव पाएको थियो। यस्तै सुदूरपश्चिमबाट पूर्व एमालेका प्रदेशसभा सदस्य 25 र प्रतिनिधि सभा सदस्य 18 जना थिए। पूर्व एमाले तर्फबाट 18 जना केन्द्रीय सदस्यमध्ये 9 जना पार्टी विभाजनसँगै प्रचण्ड माधव पक्षमा लागेका छन् भने 9 जना केपी ओलीतिर लागेका छन्। पूर्व एमालेका 100 जना प्रदेश कमिटी सदस्यमध्ये 54 जना प्रचण्ड माधव समूहमा छन् भने 46 जना केपी गुटतिर छन्। 5 जिल्ला अध्यक्षमध्ये 3 जना प्रचण्ड माधव पक्षमा छन् भने 2 जना केपी गुटतिर छन्। 4 जिल्ला सचिवमध्ये 3 जना प्रचण्ड माधव पक्षमा छन् भने 1 जना केपी गुटतिर छन्। प्रदेशसभा सदस्य 25 जनामा 20 जना प्रचण्ड माधव समूहमा छन् भने 5 जना केपी समूहतिर छन्। यस्तै 18 जना प्रतिनिधि सभा सदस्यमध्ये 8 जना प्रचण्ड माधव समूह छन् भने 10 जना केपी समूहतिर छन्। यसरी हेर्दा पूर्व माओवादी पक्षले खासै कित्ता परिवर्तन गरेका छैनन् भने पूर्व एमाले तर्फबाट ओलीको साथ छाड्नेको सङ्ख्या केन्द्रीय कमिटीदेखि लिएर प्रदेश कमिटीसम्म र प्रतिनिधि सभा सदस्यदेखि लिएर प्रदेश सभासम्म तुलनात्मक रूपमा निकै बढी छन्। सुदूरपश्चिममा सङ्गठनात्मक रूपमा 75% प्रचण्ड माधवतिर छन् भने 25% केपी गुटतिर रहेको सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री दीर्घ सोडारीको दावी छ। प्रदेश पदाधिकारी 6 जना मध्ये प्रदेश अध्यक्ष कर्ण थापा मात्र केपी पक्षतिर छन् भने प्रदेश इन्चार्ज भीम रावल सहित 5 जना प्रचण्ड माधव पक्षमा छन्। केपी ओली पक्षका केन्द्रीय सदस्य रतन थापाको भने पूर्व माओवादीको प्रभाव बढी भएकै कारण धेरैजसो प्रचण्ड माधव समूहमा देखिएको भए पनि जिल्ला स्तरमा र क्षेत्रमा भने केपी पक्षको वर्चस्व रहेको दावी छ।
कैलालीको टिकापुर नगरपालिकाका पूर्व मेयर रत्नप्रसाद सञ्ज्यालको निधन भएको छ। उहाँको गएराति काठमाडौँमा निधन भएको हो। 73 वर्षीय सञ्ज्यालको केही समय अघिदेखि मधुमेह, उच्च रक्तचापको उपचार गराइरहनु भएको थियो। टिकापुर स्थित वीरेन्द्र विद्या मन्दिर मावि प्रधानाध्यापक समेत रहेका सञ्ज्याल 2054 सालको स्थानीय तहको निर्वाचनमा तत्कालीन नेकपा एमालेबाट मेयरमा निर्वाचित हुनुभएको थियो। उहाँको पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। राष्ट्रिय योग दिवस कञ्चनपुरमा पनि मनाइएको छ। बिहिबार राष्ट्रिय योग दिवस मूल समारोह समिति कञ्चनपुरले गरौँ योग डटेर कोभिड जान्छ हटेर भन्ने मूल नाराका साथ राष्ट्रिय योग दिवस मनाएको हो।
देशभरि मनाउने गरिएको योग दिवस यसपटक कोभिडको जोखिम भएकाले योग दिवसको नारामा पनि कोभिडलाई जोडिएको छ।
योग दिवस मनाउने क्रममा र्याली पनि गरिएको थियो। कञ्चनपुरमा मनाइएको योग दिवस महाकाली आयुर्वेद औषधालय महेन्द्रनगरको परिसरबाट सुरु भएर महेन्द्रनगर बजार क्षेत्रको संविधान चोकसम्म र्याली निकालिएको थियो। र्याली पश्चात योग दिवसको उपलक्ष्यमा गरिएको योग दिवसको अनौपचारिक कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले योगका कुरा आजको दिनभर विश्वभरि नै व्यापक बन्दै गइरहेको बताउनुभयो।
प्राचीन कालदेखि नै मानव समुदायले अवलम्बन गर्दै आएको छ र आधुनिक योग विज्ञानका प्रवर्तकका रूपमा रहेको पतञ्जलीलाई हामी आज स्मरण गर्दछौँ, जसबाट हामी चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्न, सोचाइलाई स्वस्थ राख्न, शारीरिक मानसिक स्वस्थ लाभ गर्नको लागि हामीले योग अभ्यास गरिरहेका छौँ र योगबाट हामीले आफ्नो दैनिक जीवनमा रहेका तनावहरूलाई कम गर्न सक्छौँ। अहिलेको दिनमा धेरै मानिसहरू तनावबाट ग्रसित हुने र त्यो तनावले गर्दा अनेक रोगहरूबाट चाहिँ सङ्क्रमित हुने र त्यसको लागि उपचारको लागि धेरै रकम खर्चिनु परेको अवस्थामा हामीले योगलाई नियमित रूपमा अभ्यास गर्न सक्यौँ भने हाम्रो मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य र आध्यात्मिक चिन्तनको विकास भई हामी स्फूर्ति रूपमा रहने र यसमा सामाजिक विकृतिहरू पनि कम हुने।
उहाँले मानिसले योगलाई अलिकति पनि ध्यान दिन सक्यो भने कोभिडको सङ्क्रमणबाट बच्न सकिने उहाँले बताउनुभयो। कोभिडको महामारी अन्त्य नभएको अवस्थामा स्वास्थ्यको मापदण्ड अनुसार मास्क लगाएर योग दिवस मनाइएको छ।
बाजुराको बुढीनन्दा नगरपालिकामा भिडबाट लडेर एकजनाको मृत्यु भएको छ। बुढीनन्दा नगरपालिका वडा नम्बर 1 का 73 वर्षीय लक्ष्मीराज उपाध्यायको भिडबाट लडेर मृत्यु भएको इलाका प्रहरी कार्यालय कोल्टीले जनाएको छ। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिममा पनि एन्टिजेन विधिबाट कोरोना भाइरसको परीक्षण सुरु। आधा घण्टामै परीक्षण रिपोर्ट आउने र PCR जस्तै विश्वासिलो रहेको विज्ञको दावी। दान, ध्यान, स्नान र पूजापाठ गरी परम्परा अनुसार मकर संक्रान्ति मनाइयो। गोदावरी धाममा कुम्भ मेला आयोजना नभए पनि स्नान गर्नेको खुइचो उत्तिकै। खाली रहेको मन्त्री पदमा तत्काल नियुक्त गर्न प्रदेश सरकारलाई सांसदहरूको दबाव। आकांक्षी धेरै भए पनि मन्त्री पद पुनर्गठन गर्न दाहाल नेपाल पक्षलाई समस्या। सुदूरपश्चिममा धमाधम पद बाँडेर अस्तित्व रक्षा गर्ने रणनीतिमा ओली पक्ष। विभाजनपछि जिल्ला स्तरदेखि केन्द्रीय सदस्यसम्ममा हजारौं कार्यकर्ता मनोनित। हस्त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।